राम सीताले होली खेल्नुभएको कनक वनमा होली खेल्नुभएको इतिहासमा पनि छ। यति आनन्दोत्सव हुन्छ नि, यति आनन्दमय हुन्छ त्यो वातावरण, त्यो कल्पना गर्न सकिन्न त मिथिलाको।
भोजपुरी मैथिली त लगभग लगभग कल्चरली एकदम सिमिलर हो, तर पनि त्यहाँ त्यो प्रत्येक प्रहर प्रत्येक समयको गीत नै हुन्छ।
एकदमै सिमिलर हो।
त्यो गीत बिनाको त्यो समाज बाँच्नै सक्दैन जस्तो समाज हो क्या।
हजुर। तर मैथिलीमा
चेहरा में घुंघुरा धरा दसैया हो, चेहरा में घुंघुरा धरा दसैया हो, मोर नहीं अरवा पहुँचा दसैया हो, यस्तो यस्तो रागहरू हुन्छन्।
हो।
त्यो बेलामा म बच्चामा अलि नटी नटी टाइपको, जहिले पनि के गर्ने भने कसैको साली गाउँघरमा साली आएको छ भने उसलाई जिस्काउन हामी बेहुला बनेर जन्ती लान्थ्यो। होलिकाको जब दहन गर्छौँ नि हामी, त्यही प्रतीक बनाउँछौँ, गाउँको छेउमा लगेर एकातिर लगेर होलिकाको एउटा प्रतीक बनाउँछौँ र त्यसलाई होली जुन होली पूर्णिमा हुन्छ त्योभन्दा एक दिन अगाडि हामी के गर्छौँ भने दहन गर्छौँ र त्यो मिन्स बुराइलाई दहन गर्छौँ।
दहन गर्छ, हजुर।
यसलाई मान्छेले कतिले त अब आजको फेमिनिस्टहरू स्पेसली भनौँ, फेमिनिस्टले त्यसलाई अब महिलालाई सबै पुरुषहरू मिलेर एउटा महिलालाई जलाएको भनेर पनि भन्नुहुन्छ, तर त्यो महिला पुरुषभन्दा पनि रावणलाई पनि त जलाइन्छ नि, उहाँ त पुरुष हो नि।
नष्ट गर्ने, हजुर हजुर जलाइन्छ, हजुर। जनकपुरतिर के हुन्थ्यो भने सम्मत जलाउनलाई त्योभन्दा सम्मत जलाउनु पर्ने त्यो बिहानै अँध्यारोमै 2-3 बजीतिर जलाउँछ नि त नि, त्यो तयार पारेर सबै रातभरि त्यो जति पनि बाहिर काठ कुर्सी मेच जे छुट्थ्यो नि त्यो टोलका, हाम्रो टोलका केटाहरू युवाहरूले त्यो जम्मै थुपारेर त्यो सम्मत जलाइदिन्थ्यो कि।
नमस्ते, म आनन्द गुप्ता र आज चाहिँ हामी होलीको विषयमा केही गफगाफ कुराकानी गर्न उपस्थित छौँ र मसँग हुनुहुन्छ विजेता चौधरीजी। उहाँ चाहिँ मैथिलीको साहित्यकार हुनुहुन्छ। मैथिली भाषामा कथा कविताका पुस्तकहरू प्रकाशित गर्नुभएको छ, नेपालीमा अनुवाद पनि गर्नुभएको छ, नेपाली मैथिली, मैथिली नेपाली अनुवाद पनि गर्नुभएको र आँगन पत्रिका आउँछ नेपाल प्रज्ञा प्रतिष्ठानबाट, त्यसको सम्पादक पनि हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद आनन्दजी। अनि होलीको अब हामी नजिक पुगिसकेका छौँ, अब 2 दिन मात्रै बाँकी। यहाँलाई एकदम धेरै धेरै शुभकामना पनि र हाम्रो दर्शकवृन्दहरूलाई पनि एकदम धेरै शुभकामना होलीको।
अब यो होली चाहिँ हामी होली होली भनिरहेछौँ होइन। अब होली अब यो आज यो भारतवर्षकै पर्व हो। यो भारतवर्षमा जहाँ पनि भारतवर्षको सांस्कृतिक रूपमा सबभन्दा बढी एक्सेप्टेड यो ल्यान्डको कुनै न कुनै फर्मेटमा कुनै कुनै रूपमा मनाइन्छ। अरू अरू संसारका अरू अरू रूपमा पनि होलीलाई अलग तरिकाले मनाइन्छन्, तर मिथिलामा विशेष मनाइन्छ भने एकदम सुनिन्छ।
हजुर,
के छ त मिथिलामा मनाइने त्यो के विशेष के छ त?
मिथिलामा होली मनाइने, मिथिला नै अब म भारतवर्ष पनि भन्दिनँ, होलीलाई मिथिलासँगै जोडेर मेरो चाहिँ दृष्टिकोणमा मिथिलासँग, किनभने राम सीताले होली खेल्नुभएको कनक वनमा होली खेल्नुभएको इतिहासमा पनि छैन, थुप्रै ठाउँमा त्यो आएको छ त्यो कुराहरू। शिव पार्वतीले पनि होली खेल्नुभएको हामी परम्परादेखि सुन्दै आएको, त्यो एउटा किंवदन्ती भनौँ अथवा त्यो पुराणहरूमा पनि छैन, छ होला, मैले किनभने मैले पढेको छैन, त्यही हिसाबले म त्यो भन्न सक्दिनँ। तर मिथिलाञ्चलमा होलीको चाहिँ एउटा छुट्टै, किनभने यो एउटा लोक पर्व हो क्या, यो लोक पर्व आनन्द, लोकको आनन्दको पर्व। यो यसको सुरुवातलाई कसरी हेर्न सकिन्छ भने नि, एउटा हाम्रो कृषि प्रधान मिथिला र हाम्रो मधेस प्रदेशलाई पनि जोड्यो भने कृषि प्रधान सधैँ सुरुदेखि नै रह्यो। अनि यो अन्नबाली भित्र्याउने बेला पनि हो कि यो समय। अनि अन्नबाली भित्र्याइसकेपछि एउटा चिन्तामुक्त हुने अवस्था पनि भयो होइन, कृषकहरू अलिकति स्वतन्त्र फ्री भयो कि यो समयमा। अनि त्यसपछि होली आउने भयो, अनि ठ्याक्कै त्यसपछि जुन उन्मुक्तता हुन्छ नि त्यो होलीमा देखिन्छ। त्यो होली भने फगुवा भन्छ हाम्रो, फागु फगुवा, त्यो फगुवामा देखिन्छ त्यो कुरा। त्यो फगुवामा देखेपछि त्यो यति आनन्दोत्सव हुन्छ नि, यति आनन्दमय हुन्छ त्यो वातावरण, त्यो कल्पना गर्न सकिन्न त मिथिलाको होइन। त्यो अब विस्तारित रूपमा सबैतिर भइरहेछ होइन त्यो उसमा। तर मिथिलामा त्यो कतिसम्म पनि जनजीवन यो हाम्रो समाज विज्ञानसँगै जोडिसक्यो क्या अब होली पर्व।
यो मिथिलामा त पहिलेदेखि सुरु हुन्छ भनिन्छ नि, पहिलेदेखि कति पहिलेदेखि, अरू त अरू ठाउँमा त एक दिन दुई दिन हुन्छ, मिथिलामा त परिक्रमादेखि के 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 हुन्छ भन्ने सुनिन्छ, त्यो के रहेछ त?
हजुर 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 हजुर। वास्तवमा यो के अरे यो सरस्वती पूजाकै दिनदेखि होइन, बसन्त पञ्चमी भन्छौँ नि, बसन्त पञ्चमी भनेको सरस्वती पूजा, र बसन्त पञ्चमीदेखि नै होली यो फगुवा सुरु हुन्छ हाम्रोमा। सरस्वतीजीलाई रङ अबिर लाएपछि हाम्रो आम उसमा हामी मानवहरू भनौँ न, हामी होली खेल्न सुरु गर्छौँ। त्यो दिन पुवा हाम्रो घरमा मिथिलाको हरेक लगभग प्राय घरमा पुवा पाक्छ नि, त्यही दिन पाक्छ। बेलुकातिर हामी माताले प्रसाद चढाउने पनि पुवा बुनिया सेवै यस्तो कुराहरू अनि हाम्रो घरमा पनि पाक्छ होइन। त्यो दिनदेखि अबिर लाउने, टिका लाउने चलन चाहिँ त्यही दिन सुरु हुन्छ। त्यसपछि 15 दिने परिक्रमा एउटा भयो होइन। 15 दिने परिक्रमाकै बिचमा एउटा कञ्चनवन भन्ने महोत्तरी जिल्लामा पर्ने कञ्चनवनमा होलीको ठुलो महोत्सव हुन्छ।
ए
त्यो एउटा डकुमेन्ट्री बनाउनु पर्ने ठाउँ हो कि त्यो, त्यहाँ पुग्नुपर्ने हो कि त्यो यति यति आनन्दमय हुन्छ त्यहाँ, के बच्चा के बुढो भन्नुहुन्छ।
ए ए
महिलाहरूको जुन उल्लास हेर्नुहुन्छ नि, हाम्रो जुन घरेलु महिलाहरू जो घरमा बस्ने आमा बुढी भनौँ न, म त भन्छु 85 उहाँभन्दा पनि त्योभन्दा नि धेरै उमेरका बुढापाका बुढीहरू आमाहरू र युवा युवतीहरू, अहिले त भन्छु म यो मोडर्न एजका हाम्रो जेनजीहरू पनि त्यहाँ त्यो रङ त्यो महोत्सवमा गएर यति इन्जोय गर्छन्, यति पुरै रङ उडाएका छ, खेलेका छन् होइन। त्यो फुलको होली त हुन्छ नै, तर रङ अबिरको पनि त्यहाँ अबिरको खास होइन, तर जानकी मन्दिरले पनि गर्छ, त्यहाँको रामबिहारी त्यो मन्दिरहरू जति पनि छ नि राम र सीतासँग जनकपुरको नजिक, जनकपुर मात्रै होइन कि त्यो मधेस प्रदेशभित्र भएका राम मन्दिर र जानकी मन्दिरहरूका त्यो सबै।
त्यो फुलको होली पनि हुन्छ जस्तो। यसपालि त काठमाडौँमा पनि भयो,
हजुर, काठमाडौँमा पनि यहाँको राम मन्दिरमा भयो, त्रिपुरेश्वरको राम मन्दिरमा भएको सुने मैले। हजुर, म जान चाहिँ पाइनँ, पछि फोटो हेरेपछि थाहा पाएँ, तर त्यहाँ भएको रहेछ।
मैले पनि फोटोहरू हेरेको थिएँ। मलाई पनि मैले थाहा पाएर म पनि जानुपर्ने, तर पहिले प्री इन्फर्मेसन भइदिएको भए म पनि जान्थेँ, तर भएन।
हजुर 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 हजुर।
मलाई एकदम रहर छ त्यो बुझ्न के रहेछ, किनभने हामी त्यो परिक्रमावाला अथवा त्यो त्यस्तो पहिलेदेखि गर्ने चाहिँ गर्ने गरेको छैन हाम्रोतिर।
अलि हजुर हजुर हजुर
सरस्वती पूजातिरदेखि हाम्रोतिर पनि सुरु हुन्छ होरी गाउने, फाग गाउने जस्तो।
हजुर हजुर। त्यही त म त्यही कुरा गर्न खोजिरहेको थिएँ कि एक त हजुरको चाहिँ गीतकार होइन, हजुरको ब्याकग्राउन्ड त एकदमै ठुलो छ, पत्रकार, गोरखापत्रसँग जोडिनु भएको भोजपुरी भाषाको पत्रिकाको हजुर संयोजक हुनुहुन्छ, कथाकार, साहित्यकार, र मूल रूपमा मैले यसो चिनिराख्दाखेरि हजुर गीतकार, हजुरको गीत चाहिँ कुमार सानुदेखि लिएर होइन बलिउडतिर पनि गाइए, भोजपुरी गायकहरूले पनि खुब राम्रोसँग गाउनुभएको छ। मेरो एउटा आग्रह हजुरलाई एउटा एक दुई लाइन चाहिँ फागु सम्बन्धी होलीको गीत गाएर एकचोटि यसो
अब यो गीतकार, म गीतकार हो, गायक होइन।
गीत। हजुर, तैपनि हुन्छ नि एउटा आफूले होलीको गीत लेख्नु भएको छ कि छैन हजुरले?
पहिले गीतकार र गायकमा फरक हुँदो रहेछ, तर पनि लेख्न ल्याएको छु मैले, सम्झिनँ होइन त्यो गीतहरू।
हजुर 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 हजुर
तर हामी जहिले पनि त्यो प्रज्ञा प्रतिष्ठानले, नेपाल प्रज्ञा प्रतिष्ठानले यो मातृभाषा दिवसको दिनमा त्यो प्रत्येक सांस्कृतिक झाँकी ल्याउने भन्ने भन्थ्यो।
हजुर
अनि हामीले होरीको झाँकी निकाल्थ्यौँ क्या, होरीकै झाँकी निकाल्थ्यौँ, रङ अबिर खेलेर त्यहाँ झाँकी मधेसको संस्कृति झल्काउनलाई धोती कुर्ता लाएर हामी रोडमै झाँकी उपस्थित गर्ने।
हजुर हजुर हजुर
अनि त्यो बेलामा त्यही गीतहरू केही, राम खेले होरी, लक्ष्मण खेले होरी, अवधमे भाइ भरत खेले होरी भनेर गाइन्थ्यो, गाउँथ्यो हामी। सिया निकले अवधवा ओर कि होरिया खेले रामलाला, यस्ता गीतहरू हामी लोकगीतहरू गाइरहेका हुन्छौँ।
हजुर, हाम्रोतिर यस्तो मिथिलामा के एउटा फागु राग, हुन त राग हाम्रो हरेक गीतमा मिथिलामा जति पनि गीत छ नि, हामी विधि विवाहको गीतदेखि लिएर विदाईको गीत अथवा लोकगीतहरू हरेकको छुट्टै राग छ। एउटा गीतको राग अर्को गीतसँग नमिल्नु यो मैथिली गीतको सबभन्दा ठुलो विशेषता होइन। फागु राग छुट्टै एउटा राग छ। त्यस्तै हाम्रो भोजपुरीका गीतहरूमा पनि त्यो रागको एउटा फरकपन छ।
त्यो छ। भोजपुरी त भोजपुरी समुदाय भनेको कृषि समुदाय र त्यसमा पनि भोजपुरी मैथिली त लगभग लगभग कल्चरली एकदम सिमिलर हो, तर पनि त्यहाँ त्यो प्रत्येक प्रहर प्रत्येक समयको गीत नै हुन्छ।
एकदमै एकदमै सिमिलर हो।
त्यो गीत बिनाको त्यो समाज बाँच्नै सक्दैन जस्तो समाज हो क्या।
हजुर हजुर
प्रत्येक कुराको गीत छ क्या, गीतमै प्रस्तुति अभिव्यक्ति नै, उसको मूल अभिव्यक्ति नै गीत हो के हाम्रो समाजको।
हजुर हजुर हजुर
गीत नहुने कुरै छैन र फरक फरक रागहरू, एकदम फरक फरक राग हुन्छ। होरीको आफ्नो राग हुन्छ, पूर्वी आफ्नो त्यसको आफ्नो लय छ, कजरी चाहिँ साउनमा गाउने, तर त्यस्तै होरीको पनि छ, होरी गाउने अनि एकदम राग हुन्छ।
सबैका राग। हजुर, होलीको पनि छुट्टै राग छ। हजुर। आज हामी चाहिँ खास म मिथिला, हामी त मधेस प्रदेश, तर म मिथिला क्षेत्र, म मैथिली भाषी, उहाँ हाम्रो आनन्दजी चाहिँ भोजपुरी भाषी र भोजपुरा क्षेत्र भनौँ वीरगन्जबाट होइन उहाँ चाहिँ। अनि आज हाम्रो चाहिँ यसरी भोजपुरी र मैथिलीको कस्तो आनन्दको यो छ नि के कुराकानी भइरहेको छ। यो धेरै समयपछि भइरहेको छ मैथिली र भोजपुरीको। हाम्रो भारतीय कवि उता हिन्दी भाषाका कवि हुनुहुन्छ कुमार विश्वास, उहाँले भन्नुहुन्छ जुन उहाँले भन्नुहुन्छ हिन्दी मातृभाषा हो भने उर्दू मौसीको भाषा भन्छ भने सानीमा मौसीको भाषा, त्यस्तै हाम्रो पनि मैथिली मातृभाषा हो भने भोजपुरी हाम्रो लागि मौसीको भाषा होइन, सानीमा जस्तै एउटा रिस्ता, त्यो रिलेसनलाई हामी छुट्याउनै सक्दैनौँ।
एकदम
त्यस्तै यो हाम्रो संस्कृति त उस्तै होइन, एउटै क्षेत्रमा छौँ, एउटै भाषाको मात्रै अलिकति फरक हो होइन।
एउटै हो, एउटै हो। भाषा पनि कस्तो हो भने तपाईँको शब्द त्यो भाषा विज्ञानले त्यो फरक गरिदिएको हो। तपाईँले त्यो 210 शब्द
गरिदिएको हजुर। तर त्यो सुन्दा त भोजपुरी पनि त्यत्तिकै मिठो सुनिन्छ नि है, भन्छन् मैथिली मिठो सुनिन्छ मलाई त।
हो। तपाईँले जस्तै एकअर्कासँग भाषाको कुरा गर्नुहुन्छ भने भाषा त के हो भने
हजुर। भाषाको होइन, एक्चुली मैले यहाँ होली गीतको लागि उठाएको थिएँ होइन, किनभने भोजपुरी गीतका थुप्रै ठुलो फ्यान फलोइङ छ नि त सबै।
धेरै बजार ठुलो छ।
अनि लोक सङ्गीत त झन् भोजपुरीको एकदमै, हाम्रो मैथिलीको त छँदैछ, तर भोजपुरीको पनि लोक सङ्गीतको एकदमै चर्चा सुनिन्छ होइन, मिठो पनि सुनिन्छ। त्यही भएर एउटा रागको हिसाबले चाहिँ गुनगुनाइदिनुहोस् भन्ने मेरो थियो।
गुनगुनाउन भन्नुभएको रहेछ त्यो गुनगुन, मैले त शब्द मात्रै प्रोनाउन्सिएसन गर्ने त्यो हुन्छ।
कस्तो भने चाहिँ हजुर यस्तो हुन्छ कि हाम्रोतिर मैथिलीमा
अचेरा में घुंघुरा धरा दसैया हो, अचेरा में घुंघुरा धरा दसैया हो, मोर नहीं अरवा पहुँचा दसैया हो। यस्तो यस्तो रागहरू हुन्छन्, गीतका रागहरू, विभिन्न गीतहरू गाइन्छ।
हो हो हजुर। हामीले पनि यस्तो मैथिलीमा चाहिँ हामीहरू यो होलीको गीतमा गाउँदाखेरि त्यो राग अलिकति फरक हुन्छ कि, त्यो तान हुन्छ कि, त्यो लहर हुन्छ नि, स्वर लहरी, त्यो तल माथि यस्तो, जस्तो शिव मठ पर शिव मठ पर राम खेले होरी शिव मठ पर, त्यो यस्तो हो है। यो होलीको यो राग हो भन्न खोजेको कि मैले। त्यस्तै सबैको छुट्टा छुट्टै हुन्छ, फरक हुन्छ।
हुन्छ हुन्छ त्यो
अनि आनन्दजी एउटा कुरा मैले सोध्न के खोजेँ भने नि, बाल्यकालमा होलीको दिनमा एउटा खसी काट्ने पनि हाम्रोतिर हुन्छ नि, खसी काट्ने अनि त्यो भाग लाउने, त्यो कति त्यो स्मृति अलिकति सुनाउनु न बाल्यकालको।
एकदम स्मृति छ। हामी अब त्यो बाल्यकालमा त्यो खसी काट्ने भन्दा भाग लगाउने, त्यो भाग लगाएको मासुहरू लिन जाने। मेरो घरमा त स्पेसली के हुन्छ भने हाम्रो होली चढ्ने के त्यो चढावन चढ्ने हुने रहेछ। मेरो गाउँमा मलाई लाग्छ कि एक दुई परिवार मेरै त्यो खलकहरूकोमा चढ्दो रहेछ, अरू ठाउँमा चढ्दैन।
ए हजुर।
अरू सिधै मासु पकाउने। हाम्रोमा जबसम्म त्यो पूजा होली चढ्दैन, अबिर चढ्दैन, त्यो के के रिचुअलहरू अहिले पनि हामी क्यारी फलो गरिरहेछौँ त्यसलाई। जस्तै अब गाईको गोइठा ल्याउँछौँ हामी जसरी पनि त्यो दिन, अनि त्यसमा हामी त्यो गर्छौँ। बिहान नुहाउनै पर्ने हामीलाई, त्यहाँ मेरो परिवारमा मेरो त्यो कल्चर फलो गर्दै आएकोले त्यो राखेर पुरैनको पात हुन्छ, मेरो हजुरबुवाले त्यो राखिराख्नुहुन्थ्यो होलीको लागि स्पेसली गाईको गोबर राखेर अनि त्यसमा त्यो आगो बाल्ने, त्यो पनि सम्मतको आगो ल्याएर त्यसमा बाल्नुहुन्थ्यो, सम्मतबाट ल्याउनुहुन्थ्यो आगो, अनि त्यो बाल्नुहुन्थ्यो।
हजुर हजुर। हजुर हो, स्पेसली
अनि त्यसमा चाहिँ हामी नुहाएर नयाँ लुगा लगाएर अनि हामीले डोरी नाप्थ्यौँ कि आफ्नो बराबरको डोरी नापेर त्यसलाई त्यो आगोमा जलाउँथ्यौँ होइन। अब त्यसको पछाडिको सोधेको उहाँहरूले आफ्नो मिन्स आफूको रिस राग जे जे छ त्यसलाई जलाउने रहेछ भने त होलिकामा त्यो डाहा गरिदिने, अनि त्यसपछि होली अबिर चढाउने त्यो आफ्नो कुलदेवतालाई, अनि प्रसाद हुन्छ हामी कोसेली अथवा त्यसलाई पुडुकिया मिठाई भन्छौँ त्यो खोवाको, अनि पुवाहरू पाक्छ।
त्यसको पछाडि के त्यो डाहा गर्ने, त्यो डाइदिने त्यो सक।
त्यो भइसकेपछि मात्रै मासु भित्रिन्छ के घरमा। मेरो घरमा स्पेसली त्यस्तो भएकोले हामी ढिलो पाक्थ्यो।
ए अच्छा।
अनि तबसम्म छिमेकको मान्छे बोलाउन आएर हैरान पारिदिन्छ, जाउँ न खान, जाउँ न खान, अनि हामी त गाह्रो पर्थ्यो। पछि गएर त्यो भाग ल्याएको, तर हामीलाई फेरि बच्चाको रहर भनेको मासु खान, त्यो दिन स्पेसली मासुको त्यो आनन्दै बेग्लै हो। त्यो पुवासँग फेरि मासुको कम्बिनेसन पनि एकदम मिठो रहेछ।
मिठो मिठो हुन्छ। हजुर हजुर।
अनि भाग ल्याएको मासु त्यो खाने, त्यो गर्ने, अनि त्यसपछि दिउँसो चाहिँ फेरि होली खेल्ने। म चाहिँ अलि बच्चामा होलीमा गाउँ गएको त म धेरै भइसक्यो, लगभग लगभग 20 वर्ष। काठमाडौँ आइसकेपछि होलीमा गाउँ गएको छैन म, यहीँ मनाउने गरेको छु। तर त्यो बेलामा म बच्चामा अलि नटी नटी टाइपको, जहिले पनि के गर्ने भने कसैको साली गाउँघरमा साली आएको छ भने उसलाई जिस्काउन हामी बेहुला बनेर जन्ती लान्थ्यो के, जन्ती लाने, अनि जन्तीमा म बेहुला बन्ने। बेहुला पनि कस्तो त्यो रमाइलो पाराको त बाँसमा बस्ने, त्यो टोपी कस्तो त त्यो गोरुले जुन जाबी लगाइदिन्छ नि त्यसको टोपी लगाइहाल्ने, जुत्ताको माला लाउने होइन, अनि त्यो के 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 त्यो नालीमाको लुगा लगाइहाल्ने होइन, यस्तो गरेर बाँसमा बसेर फेरि जन्ती लाने उसको घरमा।
उपद्रव जे पनि।
अनि उताबाट फेरि त्यो जसको घरमा साली आएको हुन्छ उनीहरू ढोका लाएर तलबाट पछाडिबाट गोबर माटो त्यो हिलोहरू छ्याप्ने के, अनि त्यस्तो रमाइलो हुन्थ्यो। फेरि हामी भाग्थ्यौँ, मलाई छोडेर भागेको अनि मलाई चोट लागेको अहिले पनि सम्झिन्छु त्यो।
अहिले गाउँ जान मन हुँदैन?
एकदम मन हुन्छ, एकदम मन हुन्छ।
हजुर।
तर म काठमाडौँ आइसकेपछि मेरो एउटा के मनमा भयो भने यहाँ आइसकेपछि मलाई के फिल भयो भने यहाँ फरक रहेछ, मलाई यो देशको अलिक कम नागरिक बुझ्दो रहेछ मलाई फिल भयो।
अनि त्यसपछि म चाहिँ किन होला, अनि यहाँको संस्कृति र मेरो संस्कृति मिल्दैन, यहाँको भाषा र मेरो भाषा मिल्दैन, त्यही भएर यहाँको कम गर्छन् भनेर मलाई फिल भएर म आफ्नो संस्कृति काठमाडौँलाई बुझाउनु पर्यो भनेर म आफ्नो संस्कृतिलाई काठमाडौँलाई बुझाउनलाई प्रत्येक यस्ता कार्यक्रमहरू म यहाँ आयोजना गर्ने, जस्तै छठ गराउने, रानी पोखरीमा छठ गराउने, होली पनि टुडी खेलमा गराउने अथवा यहाँ थ्यापाथलीमा गराउने, त्यो अभियानमा लागे।
गर्दै हुनुहुन्छ अहिले?
अहिले गर्छौँ प्रत्येक साल केही न केही, केही न केही त।
होली पनि गर्नुहुन्छ, होलीको पनि उत्सव हुन्छ?
होली अब 1-2 सालदेखि मैले गरेको छैन आफ्नो पारिवारिक व्यस्तताका कारण, त्योभन्दा अगाडिसम्म गर्थ्यौँ। मिन्स जुन जुन रिचुअलहरू जुन गाउँ हामी गर्छौँ नि गाउँमा, त्यो कुराहरू चाहिँ यहाँ काठमाडौँमा होलिका दहनदेखि लिएर त्यो होली मनाउने, मधेसको जुन होली हुन्छ त्यो दिन होली मनाउने, टुडी खेलमा नि हामी धेरै दिन गऱ्यौँ। अनि अरू कल्चरहरू, अरू अरू कल्चरहरू पनि
कतिको ल्याउन सकियो त हाम्रो उता
धेरै चेन्ज भइसकेको छ नि। छठको त छठ तपाईँ हेर्नुहुन्छ, छठ त आज छठ त पुरै सबैले एक्सेप्ट गरिसकेको छ सबै।
भोजपुरको होली?
र अब होली पनि लगभग लगभग होली पनि बिस्तारै बिस्तारै एक्सेप्ट हुँदैछ।
होली पनि हजुर, एक्सेप्ट गरिसकेछ।
यहाँको समाजले 2 दिनको होली हुन्छ, होलिका दहनको एउटा आफ्नै महत्त्व छ, त्यसको महत्त्व छ भनेर बिस्तारै बिस्तारै बुझ्दै हुनुहुन्छ। अब त्यो त बिस्तारै कल्चर भनेको एकै दिनमा आउने होइन, तर पनि हामी इन्ट्रोड्युस गर्नलाई सकिरहेको छ। अनि यो इन्ट्रोड्युस भयो भने दुवै समाज बलियो हुन्छ, मिन्स राष्ट्र बलियो हुन्छ। जब एक अर्काप्रति एक्सेप्टेन्स हुन्छ, एक अर्काको कल्चर जुन हुन्छ संस्कृतिलाई जब मान्छेले एक्सेप्ट गर्छ नि, अनि राष्ट्र नै बलियो हुन्छ।
हजुर।
त्यो कारणले म चाहिँ त्यो कारणले म मात्रै नगएको हो। जति गरे पनि एकदम मन लागे पनि म लगभग 20 वर्षपछि छठमा चाहिँ यसपालि घर गएको थिएँ,
हजुर,
होलीमा पनि जाने सोच बनाउँदैछु।
एकदम राम्रो। अनि यो परिकारको पनि अघि कुरा गर्नुभएको थियो, मासु पाक्थ्यो होइन, अनि त्यसपछि पुवाको र त्यो प्रसादको पनि कुरा गर्नुभयो।
हजुर,
अरू के के चाहिँ पाक्थ्यो विशेष जुन भोजपुरी क्षेत्रको परिकार भोजपुराको?
मेरो त यसमा मेरो त्यो खोवा बनाएर खोवामा अब हामी कोसेली भन्छौँ त्यसलाई, कोसेली पुड्किया मिठाई भन्छ होइन, त्यो पाक्छ, पुवा पाक्छ होइन, मालपुवा भन्छौँ, त्यो पाक्छ, त्यो चढाउने हो।
हजुर हजुर। हजुर।
अनि त्यो बाहेक मासुको परिकारहरू खानाहरू पाक्ने, त्यो चढाउनलाई त त्यही पाक्छ, चढाउँछौँ अनि पाक्ने सबैले खाने गर्छौँ। परिकारमा त्यो खासै त्यो अलग किसिमको परिकारभन्दा त्यो यो मूल परिकार हो यो।
मूल परिकार। एउटा आनन्दजी सोध्न के मन लाग्यो भने नि, यो सम्मतको कुरा हामीले धेरै पटक गऱ्यौँ होइन, तर सबैले सम्मत भनेर बुझेका छैनन्। सम्मत चाहिँ के हो र यो कसरी सुरुवात भयो, कसरी सम्मतलाई हामीले परिभाषित गर्ने?
अब सम्मत भनेको होलिकासँग जोडेको कुरा हो। सम्मतलाई हामी प्रतीक बनाउँछ होलिकाको।
हजुर।
यो हजुरले जुन त्रेतायुगको कुरा राम सीतासँग गर्नुभयो, त्योभन्दा पनि अगाडि सतयुग
सत्यकाल।
कालमा हिरण्यकश्यप को छोरा चाहिँ प्रहलाद
विष्णु भक्त।
विष्णुभक्त हुनुहुन्थ्यो र उहाँले विष्णुलाई भगवान मान्ने, हिरण्यकश्यपले होइन भगवान त कोही पनि छैन, म हो सबभन्दा बलियो भनेर उहाँलाई वरदानै थियो, कसैले मार्न सक्दिनँ भनेर वरदान पाएकोले उहाँले चाहिँ होइन भगवान त सबभन्दा बलियो सर्वव्यापी हुनुहुन्छ, अनि उहाँले तिम्रो भगवान सर्वव्यापी हुनुहुन्छ भनेर ल त हेरौँ न त्यो तिम्रो सर्वव्यापी हुनुहुन्छ भनेर उहाँले च्यालेन्ज गरेको। र यसलाई जसरी पनि अब उहाँको जुन वैभव थियो त्यो हिरण्यकश्यपको, उहाँको वैभवलाई च्यालेन्ज गरिसकेपछि त उहाँको मान्यतामा पनि त कमजोरी आउँछ नि, कमी आउँछ भनेर उहाँले बरु अब छोरालाई मारिदिनु पर्यो भनेर आफ्नो बहिनीलाई वरदान थियो, एउटा सल दिनुभयो थियो ब्रह्माजीले दन्तकथा अथवा कथाहरूमा, अनि उहाँले आगोमा नजल्ने गरी दिएको थियो एउटा सल, अनि उहाँले त्यो प्रहलादलाई आफ्नो भतिजालाई त्यो आगोमा राखेर अनि उभ्नुभयो, काखमा राखेर त्यो सल ओढेर, अनि त्यसपछि अब हावा उडेर आएर प्रहलादको उसमा जिउमा त्यो पर्यो, अनि त्यसपछि होलिका नै जलेर भस्म भइन् भनेर।
मारिदिनु पर्यो। हजुर। काखमा राखेर। हजुर। बस भयो। हजुर।
अब यसमा दुईटा कुरा छ, एउटा के छ भने जो हिरण्यकश्यपको पक्षधर हुनुहुन्थ्यो उहाँले जुन दिन अब आज प्रहलाद जलिहाल्छ भनेर होली उत्सव मनाए, र जो चाहिँ प्रहलाद बाँचिसकेपछि होलिका मरिसकेपछि भोलिपल्ट जो प्रहलाद पक्षधर हुनुहुन्थ्यो उहाँहरूले होली मनाउनु भयो भने पनि मान्यता छ। र यो मिन्स बुराई अशुद्धिको हार होस्, उसलाई नाश होस् भनेर यो प्रत्येक दिन होलिका दहन गर्ने यो हुन्छ। र यसको प्रतीकको रूपमा अहिले पनि हाम्रो एउटा समाजको सामाजिक बिस्तारै बिस्तारै आएको त्यो एउटा मान्यता पनि छ। त्यो होलिकाको जब दहन गर्छौँ नि हामी, त्यही प्रतीक बनाउँछौँ, गाउँको छेउमा लगेर एकातिर लगेर होलिकाको एउटा प्रतीक बनाउँछौँ र त्यसलाई होली जुन होली पूर्णिमा हुन्छ त्योभन्दा एक दिन अगाडि हामी के गर्छौँ भने दहन गर्छौँ।
दहन गर्छ। हजुर।
र त्यो मिन्स बुराइलाई दहन गर्छौँ। यसलाई मान्छेले कतिले त अब आजको फेमिनिस्टहरू स्पेसली भनौँ, फेमिनिस्टले त्यसलाई अब महिलालाई सबै पुरुषहरू मिलेर एउटा महिलालाई जलाएको भनेर पनि भन्नुहुन्छ, तर त्यो महिला पुरुषभन्दा पनि रावणलाई पनि त जलाइन्छ नि, उहाँ त पुरुष हो नि।
नष्ट गर्ने। हजुर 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 हजुर, जलाइन्छ। हजुर, त्यो पर्सपेक्टिभ त छैन खास।
त्योसँग कुरा होइन, त्यो पर्सपेक्टिभ होइन कि त्यो पर्सपेक्टिभ बुराइ जसमा छ, महिला होस् या पुरुष हो, बुराइलाई नराम्रोलाई जलाउने हो आफ्नो।
हजुर, छैन। हजुर हजुर हजुर। हाम्रो हाम्रो त जनकपुरतिर के हुन्थ्यो भने सम्मत जलाउनलाई त्योभन्दा सम्मत जलाउनु पर्ने त्यो बिहानै अँध्यारोमै 2-3 बजीतिर जलाउँछ नि त नि, त्यो तयार पारेर सबै रातभरि त्यो जति पनि बाहिर काठ कुर्सी मेच जे छुट्थ्यो नि त्यो टोलका, हाम्रो टोलका केटाहरू युवाहरूले त्यो जम्मै थुपारेर त्यो सम्म जलाइदिन्थ्यो कि। अनि एउटा त्रास हुन्थ्यो त्यो अघिल्लो रात, होइन यो केटाहरूले खाटसम्म जुन बाहिर पहिले त हाम्रो दलानको चलन थियो नि त, दरवाजा भन्छ दलानमा, अनि त्यहाँ बाहिर गर्मीको ठाउँ हामी त तराईमा, अनि त्यो बाहिर खाटमा सुत्ने त्यसरी, अनि त्यो बाहिरै हुन्थ्यो मान्छे राति घरमा सुत्न गए त्यो खाट त त्यही हुन्छ, खाट बोकेर लाने चलन हुन्थेन, त्यो खाट सुत्दा उचालेर लगेर त्यो सम्मतमा लगेर जलाइदिन्थे कि त्यस्तो त्यस्तो उपद्रव गर्थे कि त्यो एउटा उपद्रव त्यो आनन्दमा त्यो हुन्थ्यो कि सबै एउटा।
त्यो चरैतिर छ त्यो उपद्रव, यो उत्सवको पर्व नै हो, त्यो उत्सवको पर्व नै हो। गाली सुन्न एकदम रहर लाग्छ, हामी गाली पायो त्यो दिन गाली सुनेन भने मजा आउँदैन के।
हजुर, मजा आउँदैन
मिन्स सम्बन्धमा कसको गोरा, हाम्रो गाउँघरमा त गोरा हुन्छ, गोराको सबै लगेर राखिदिने के, जे जे पायो त्यो सबै सम्बन्धमा लगेर राखिदियो।
सबै। हजुर,
अनि गाली, त्यो गाली जब गर्नुहुन्छ अनि झन् रमाइलो लाग्ने, त्यो गाली एकदम मिठो लाग्ने त्यो समयमा।
लगेर हो। अनि त्यो 15 दिने परिक्रमाको अन्तिम दिन हुन्थ्यो होइन, हामी त्यो 5 कोसे त्यो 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 अन्तिम दिनको चाहिँ 5 कोसे परिक्रमा हुन्थ्यो। जो 15 दिन छुटाए त्यो 5 कोसको परिक्रमा पुरा गरेर त्यो 15 दिनको पनि त्यो एउटा भन्छ नि लाभ लिन सक्ने, त्यो धर्म कमाउन सक्ने भन्ने हुन्थ्यो। अनि त्यो परिक्रमा गर्दै आउँदाखेरि त्यो सम्मतको जुन भस्म हुन्छ नि त्यो कति पवित्र मानिन्थ्यो भने त्यसको टिका चाहिँ नलगाइकन कोही पनि निस्किन्थेन। त्यो हाम्रो चोक चोकमा बालेको हुन्थ्यो। जस्तो अब मेरो टोलमा कदम्बको रुख थियो पहिले पुरानो, अहिले त हटाइसक्नुभयो, काटिसक्यो। त्यहाँ कदमको रुखमुनि चाहिँ त्यो सम्मत जलाइन्थ्यो। अनि त्यो अब त्यो भनौँ न त्यो टिका लाएर त्यो परिक्रमा सकेर मिथिलाञ्चलमा त्यो हाम्रो जनकपुरको त छुट्टै एउटा संस्कृति छ कि त्यो होलीलाई लिएर त्यो त्यो परिक्रमा सकेर आएपछि त्यो 12 बिघामा फेरि रङ्ग उत्सव गर्ने होइन, त्यसपछि सबै फर्केर घर आइसकेपछि मात्रै होली गर्ने। अथवा हाम्रो यहाँ यतातिर अहिले पहिले हामी सानो हुँदा बच्चै हुँदाखेरि चाहिँ त्यो पहाडको होली छुट्टै हुन्छ, मधेसको छुट्टै, तराईको छुट्टै, त्यो मलाई थाहा थिएन है। म यहाँ काठमाडौँ बस्न थालेदेखि यो अझ भनौँ न यो सङ्घीयता आएपछि चाहिँ यो फरक चाहिँ छुट्टिएको देख्छु, महसुस गर्छु मैले चाहिँ। हाम्रोतिर त जब परिक्रमा 15 दिन सकेर पञ्चकोशी सकेर घर आउँथे हाम्रा धार्मिक पर्यटकहरू भनौँ न, उहाँहरू आइसकेपछि होली सुरु हुन्थ्यो। हाम्रोमा यही मान्यता छ आजको दिनसम्म पनि। उहाँहरू नफर्कुन्जेल चाहिँ जनकपुरमा होली हुँदैन। अरूतिर जस्तो महोत्तरीतिर जो त्यो परिक्रमामा जानुहुन्छ त्यो घरको मेम्बर नफर्केसम्म त्यो उहाँहरू फर्किन्जेल होली मनाउँदैनौँ।
होइन, मैले योसँग यो यहीँसँग अघि पनि मैले सोधेको मूल यही रहेछ कि मिथिला त अलि अलि व्यापक छ होइन, ठुलो ठुलो ठाउँ होइन, मैथिली भाषी क्षेत्र भनौँ, मिथिला भनौँ, त्यसको आफ्नो आयाम पनि भएछ।
एउटा यो कल्चर छ हाम्रोमा, एउटा जनकपुरमा व्यापक छ। हजुर।
तर त्यो जनकपुरमा मात्रै हो परिक्रमा कि उता सप्तरीतिर पनि हुन्छ?
नै नै, परिक्रमा जाने डोला उठ्ने मूल जनकपुरबाटै हो र जनकपुरमै ल्याएर त्यो बिसाउँछन् पनि होइन अन्तिम दिनको 15 दिनमा।
यी हजुर हजुर। ए
तर त्यसमा जोडिन जहाँको जो पनि सक्नुहुन्छ, तपाईँ र म पनि जान सक्छौँ होइन, पहाडका मान्छे पनि जो पनि त्यो 15 दिनसम्म त्यहाँ सबै व्यवस्थापन हुन्छ होइन। त्यहाँ कसैको घरमा पाहुना लाग्न जान मिल्दैन त्यो 15 दिनभित्र, कसैले ल्याइदिएको कसैले खान पनि पाउनुहुन्न, कसो हुन्छ नि अब त्यो गाउँमा हाम्रो आफ्नो आफन्त छ भने या पोडी पकाएर तरकारी पकाएर ल्याइदिनुहुन्छ ल खाऊ भनेर, त्यो पनि नहुने के, त्यो छुट्टै छ क्या।
ए हाम्रोतिर गढीमाईमा जस्तो गढीमाईको मेलाको सुरुवात मिन्स एनाउन्स भइसकेपछि छोरी बेटीलाई बिदा गर्न पाइँदैन के, त्यो सिवान बाँधिसकेपछि त्यो जान पाइँदैन, त्यस्तो रहेछ कि?
हजुर हजुर, हो, त्यो सिमान बाँधिसकेपछि हो। हजुर, हो, एक्चुली त्यस्तै नै हो क्या खास। त्यो परिक्रमा भने त कोही पनि जान सक्छ होइन, र त्यो सकेपछि ठ्याक्कै त्यो भने त त्यो सकेपछि होली सुरु हुन्छ। त्यो परिक्रमाको पनि बिसाउनेहरू छ क्या, फेरि दिनभरि त्यो हिँड्ने मात्रै होइन, कति घन्टासम्म हिँडिन्छ, त्यसपछि त्यो एउटा बिसाउने त्यहाँ तोकिएको छ, सबै त्यहीँ जम्मा भयो, त्यहाँ ठुलै चौर हुन्छ मन्दिर प्राङ्गण जहाँनिर त्यो ठाउँ हुन्छ नि त्यस्तो बनाएको, त्यहाँ फेरि सबै सुविधा पनि हुन्छ। यो एउटा धार्मिक पर्यटकको एकदम ठुलो यो म त भन्छु यसको बजारीकरण व्यापारीकरण गर्न सकियो भने नि यो ठुलो मार्केट पनि हो यो धार्मिक पर्यटकको। हुन पनि त गाउँघरको त व्यापार भइरहेछ सानो सानो, तर यो जति जति विशद रूपमा यो बाहिर आउनुपर्ने थियो नि, प्रचार हुनुपर्ने थियो, त्यो त अलिक कम छ क्या।
त्यही त, त्यो त्यो
तर यसलाई होली संस्कृतिसँग पनि जोडेर हेर्न सकिन्छ। यो एकदमै त्यसकै मुखमा हुने र उहाँ धार्मिक पर्यटकहरू नआएसम्म होली नमनाउने मिथिलाको योभन्दा ठुलो कल्चर के हुनसक्छ भन्नु न।
त्यही त, त्यत्रो ठुलो त्यो हामीसँग यत्रो यत्रो ठुलो अवसर छ, अवसरै छ पर्यटनको लागि त बोलाउने त्यत्रो मिथिलामा जुन जुन परिक्रमाको जुन कल्चर छ, मलाई के लाग्छ भने त्यसलाई त त्यो वर्ल्ड वाइड त्यो एनाउन्स गर्यो भने मान्छे बोलाउन सकिन्छ।
हजुर, त्यस्तो मान्यता छ। हजुर, संस्कृति छ भने नि, हजुर एकदमै छ धार्मिक। हजुर, मधेस प्रदेश सरकारको पनि कमजोरी भन्छु म त। हजुर। वर्ल्ड वाइड एकदमै त्यो डकुमेन्ट्री बनाउन सकिन्छ, त्यसको भिडियोहरू त होइन, त्यो फोटोग्राफीहरू गर्न सकिन्छ, राम्रो ठाउँमा यो ल्याउन सक्नुपर्छ क्या। यो ठुलो छ, आउनुहुन्छ भारतीय पर्यटकहरू पनि एकदमै जोडिनुहुन्छ यसमा।
हामीसँग त यत्रो ठुलो छ नि मार्केट बिहारको र युपीको, उत्तर प्रदेशको, यहाँ जो मान्छे सिम्पल भारतीय पर्यटक मजाले आउन सक्नु।
जहाँ जहाँको जुन जुन क्षेत्र पर्छ त्यति मात्र होइन कि जहाँसम्मको प्रचारित छ नि यो 15 दिने परिक्रमा, उहाँहरू जनकपुर आएर सुरु गरेर फेरि जनकपुर आएर अनि फर्किनुहुन्छ, त्यस्तो छ क्या। महात्म्य त एकदम ठुलो छ।
ए अनि तपाईँहरूले त्यो मिथिलामा त्यो आध्यात्मिक रूपमा यसलाई अलि होलीलाई केही बुझ्नु भएको छ कि त्यो त्यस्तो के छ?
हजुर। आध्यात्मिक रूपमा, आध्यात्मिक भन्दा पनि यो भनाइअनुसार एउटा भगवान् रामजीले होली खेल्नुभएको र शिव र पार्वतीले पनि होली खेल्नु भएकोलाई लिएर हामी पनि त्यसरी होली खेल्छौँ र यो दम्पति बिचमा पनि एउटा होलीको संस्कार कस्तो हुनसक्छ भनेर, जस्तो गीतमै छ नि, किनकर हात
केनाको पिचकारी
कनक पिचकारी, किनकर हात अबिर झोरी, रामजी के हात कनक पिचकारी, सियाजी के हात अबिर झोरी, किनका के भिजेन पियर पिताम्बर, किनकर भिजेन कञ्चन साडी, रामजी के भिजे पियर पिताम्बर, सियाजी के भिजे कनक साडी।
अबिर
त्यस्तो हो कि राम सीता भनेपछि दम्पति भए, शिव र पार्वती पनि शिव मठमा होली खेल्नु भएको थियो शिव के अरे रामजीहरू, र शिव र पार्वतीसँग पनि जोडिन्छ र आध्यात्मिक रूपमा यति मात्रै हो। र आध्यात्मलाई जोड्नुभन्दा त यही यो 15 दिने परिक्रमा होइन, पञ्चकोशी परिक्रमै होलीको मुखमै हुने, यो पनि धार्मिक रूपमा।
ए जस्तै जस्तै हामीले अब यो जस्तै यो साधना गर्छौँ नि हामीले होलीलाई अलि आध्यात्मिक रूपमा अलि शरीरको विज्ञानसँग बुझ्ने।
त्यो होलिका दहनको दिनलाई चाहिँ अलिकति कस्तो भन्छ भने यो नजर गुजर लाग्ने त्यस्तो हुन्छ नि, आँखा लाग्ने, त्यो नेगेटिभिटी, यो नेगेटिभ शक्तिहरू हुन्छ नि, त्यो मान्यता एउटा, किनभने तान्त्रिक सबै कुरा तन्त्रसँग जोडिएको छ। मिथिला भनेकै एउटा तन्त्र साधनाको त धेरै ठुलो, पहिले महात्माहरूले तन्त्र साधकहरू हुनुहुन्थ्यो होइन, अहिले त त्यो कुरालाई अलिकति नेगेटिभिटीतिर हामी लगिसक्यौँ होइन, तर त्यो होइन नि, तन्त्र पनि एउटा विद्या हो र त्यो तन्त्र विद्यासँग चाहिँ त्यो होलिका दहनको दिनलाई अलिक बच्चाहरूलाई अलिक जोगाउनुपर्छ। जस्तो दसैँमा हामी गर्छौँ नि, त्यो लसुनको मालाहरू लाउँथ्यौँ नि, त्यस्तै यो दिन पनि होलिकाको दिन पनि अलिकति सचेत हुनु बालबालिकाले लिएर भन्ने र पहिले सुनेको हामीले, अब यो कतिको छ भन्न म सक्दिनँ यो।
ए ए ए अब जस्तै यो होलीलाई पनि अब जस्तै आध्यात्मिक रूपमा मान्छेले साधना गर्छ के, साधना गरिसकेपछि रङको साधना हुँदो रहेछ के।
हजुर। ए अँ, हजुर
रङको साधना हाम्रो यो भन्छ सातवटा चक्र छ भित्र, भित्र सात चक्र भन्छ।
हजुर हजुर।
अनि सातवटा चक्रको आफ्नो रङ छ के।
हजुर।
तपाईँले यो विज्ञानसँग जोड्नुहुन्छ भने शरीरको विज्ञान र अथवा साइन्ससँग तपाईँको जुन व्हाइट लाइट हुन्छ त्यसलाई एउटा प्रिज्मबाट पास गराउनुहुन्छ भने सातवटा कलरमा डेभिएट हुन्छ कि।
शरीर विज्ञान।
अनि माथिबाट तपाईँको भोइलेट सबभन्दा माथि हुन्छ, त्यसको रिफ्रेक्टिभ इन्डेक्स फरक हुन्छ, अनि सबभन्दा तल रेड हुन्छ के। अनि त्यो शरीरमा जुन जुन तपाईँको रङको कमी हुन्छ नि त्यो तपाईँको चक्र खुल्दैन भन्छ के। अनि त्यो चक्र खोल्नलाई पनि साधकहरूले त्यो डिफ्रेन्ट साधना गर्छ, जसलाई लेस्या साधना ध्यान भन्छन् के। अनि त्यो ध्यानको माध्यमबाट रङको साधना, अब सबैले त साधना बुझेको छैन।
ए अँ। बुझेको छैन।
अनि आध्यात्मिक रूपलाई के भन्दो रहेछ भने होलीलाई यो तपाईँले जब जो मान्छेले साधना गरी पुग्दैन, साधना गर्न सक्दैन, त्यसको लागि कमसेकम एक दिन रङको उत्सव बनाइदिनु पर्यो।
ए अँ।
अनि रङ लगाइदियो भने उसको त्यो रङको कमी जुन छ त्यो रङको कमी पूर्ति हुन्छ।
अँ।
किनभने हिजोको समय जुन समाज थियो त्यो समयमा त रङ थिएन कहीँ पनि, मिन्स लुगामा रङ थिएन, लुगा भनेको व्हाइट नै हुन्थ्यो, सफेद मात्रै चल्थ्यो।
थिएन।
अनि एक दिन कमसेकम रङको साधना, रङको जसको जुन कमी छ नि त्यो पुरा होस् भनेर होली मनाएको भनेर आध्यात्मिक रूपले यो पनि चर्चा छ, यसरी पनि छ।
ए यसरी पनि छ। धन्यवाद, मलाई यो जानकारी थिएन साँच्चै।
जस्तै तपाईँ रातो रङ लगाउनुको अर्थ भनेको अभयदान गर्नु हो के।
अभयदान।
कसैलाई रातो रङ लगाउनुहुन्छ भने तपाईँ उसलाई अभयदान, मेरो तर्फबाट तिमी डराउनु पर्दैन है, कहिले पनि डराउनु पर्दैन, म अभय दिएँ। पहिलो रङ भनेको स्नेह र मैत्रीको रङ हो। तपाईँको हरियो रङ भनेको निष्काम भाव, जस्तै जति पनि यो अक्सिजन दिन्छ नि त, जस्तै हरियो पात, हरियो खानेकुराहरूले निष्काम रूपमा उसले आफ्नो फल दिन्छ, हामीलाई अक्सिजन दिन्छ। त्यस्तै यो हरियो रङले निष्काम भावको यो हो।
वृक्षहरू।
र निलो रङ भनेको अनन्त आकाश, अनन्त ब्रह्माण्डको र इन्टर्नल यात्रा, भित्री यात्राको एउटा माध्यम, यो सिम्बल हो भनेर भनिन्छ के। यो आध्यात्मिक रूपमा यो पनि मान्यता छ।
यो रङसँगको कस्तो राम्रो होइन, रङ र संस्कृति र हाम्रो यो कस्तो राम्रो।
रङसँग विज्ञान, त्यो संस्कृति मिन्स हाम्रो जति पनि संस्कृतिहरू छ नि, हाम्रो जति पनि संस्कृतिहरू तपाईँले योसँग धर्मसँग जोडिदिएर हाम्रो कमीहरू मिन्स त्यो यसो भयो भने त कसैले मनाउँदैन, त्यसलाई गर्दैन।
हो। हजुर हजुर
त्यो हाम्रो ऋषिमुनि जो हुनुहुन्थ्यो नि, उहाँहरू वैज्ञानिक, आजको समयमा महावैज्ञानिक, महर्षि भनेकै महावैज्ञानिक हो र उहाँहरूले यसलाई कल्चरमा हामीलाई इम्प्लान्ट गरिदिएको जस्तो हो कि।
हजुर। एकदमै एकदमै महावैज्ञानिक हो। हजुर अँ।
अनि तपाईँले कम्पलसरी रूपमा त्यो तरिकाले त्यो कल्चर रूपमा मान्दै आउनुहुन्छ भने तपाईँको शरीर विज्ञान र त्यसमा खाने प्रसादहरू पनि यो समय भनेको टाइमिङ भनेको के हो भने हो, यो टाइमिङ भनेको के हो भने यो टाइम भनेको तपाईँको ठ्याक्कै ट्रान्जिसनल टाइम हो के, मौसम परिवर्तन हुने भनेको जाडो सकेर गर्मी सुरु हुने बेलामा र गर्मी सुरु हुने बेला जाडो सकेको यस्तो समयमा जहिले पनि के हुन्छ भने इन्फेक्सन बढी हुन्छ, शरीरलाई भाइरस ब्याक्टेरिया फ्लू लाग्ने यो समय हुन्छ।
हजुर। प्रसाद। अँ। भाङलाई पनि प्रसाद त भन्थे नि। भाङ त प्रसाद त हो। हजुर। अँ। अँ, मौसम परिवर्तन हो। अँ, वसन्त ऋतु आउने। हो। सकेको बेला। हो।
अनि यो समयमा यसका परिकारहरूले, यसमा जुन हामी परिकार पकाएर खान्छौँ नि प्रसादको रूपमा, त्यो चाहिँ हाम्रोलाई आयुर्वेदिक रूपमा त्यो इम्युन सिस्टम इम्युनिटी बढाउँछ, इम्युनिटी बुस्टर हो।
खान्छौँ। इम्युनिटीको बढाउने काम।
त्यो कारणले पनि हाम्रो लागि यो महत्त्वपूर्ण हो।
बुस्टर हो। ए, अहिले रङहरूको कुरा गर्नु पनि त्यो पेन्टवाला रङ कतिको लगाएको छ सालीहरूले भन्नु त?
अब साली, म ससुरालीमा होली खेलेको छैन, त्यही भएर सालीले त्यो पाएको छैन होइन।
तर हाम्रोतिर छ नि त्यो एउटा त्यो के सिल्भर कलरको कलर लगाइदिने कि त्यो पुरै त्यस्तो।
हो हो, त्यो थिएन, यो विकृति हो, विकृतिको रूपमा आएको।
विकृति त हो।
त्यो गुलाल खेल्ने, अबिर खेल्ने, त्यो पनि ओरिजिनल अबिर, रङ लगाएको, रङ नभएको गुलाल र अबिर खेल्ने हो।
अँ। हजुर हजुर। अँ, अहिले चाहिँ हजुर हजुर।
त्यसले रियलमा त्यो हाम्रो शरीरलाई कम्फर्टेबल हो। तर त्यो यो जुन केमिकलवाला जुन छ अथवा पेन्ट, त्योभन्दा पनि झन् विकृत आयो केमिकल।
हजुर। यो त हजुर केमिकलवाला। अँ। अँ, त्यो बिस्तारै बिस्तारै त्यो विकृतितिर गयो गयो हजुर।
त्यो त बजारले के गर्दो रहेछ भने तपाईँको संस्कृतिलाई पनि उसले प्रोडक्ट मान्दो रहेछ के बजारले, अनि प्रोडक्टिफाई उसलाई बिक्री गर्छ।
प्रोडक्ट एकदमै।
अनि हामी पनि त्यसैमा लाग्छौँ।
हो।
त त्यो रियलमा हाम्रो शरीर र हाम्रो विज्ञानसँग छोडेर र हामीले पनि त्यो प्रचार गर्न नसकेर बिस्तारै बिस्तारै अब यस्तै कार्यक्रमहरू बोल्दै जाँदाखेरि मान्छेहरूले फेरि एडप्ट गर्छन्, रिएडप्ट गर्दै जान्छन्।
छोडेर। अँ। हजुर हजुर हजुर। हो हजुर। ससुरालीमा अहिलेसम्म चाहिँ होली खेल्नु भएको छैन?
ससुरालीमा खेल्न पाएको छैन।
हजुर।
फेरि मेरो ससुराल त भोजपुरी क्षेत्र हो, तर के हो भने नारायणी पारी नवलपरासीमा उहाँहरूको कल्चर भनेको मिथिलामा जस्तै कल्चर छ नि, पहिलो होली ससुरालमा खेल्नुपर्छ भनेर उहाँहरूको त्यही कुरा हो रहेछ, भित्री कुरा।
हजुर।
ससुरालमा खेल्नुभन्दा पनि पहिलो होली, पहिलो सम्मत चाहिँ ससुरालको सम्मत त्यो बेहुलीले हेर्नु हुँदैन, माइती जानुपर्छ भनेर त्यहाँ गएर जानुपर्छ।
माइती जानु।
म जान पाइनँ, यहीँ काठमाडौँको एकजनाको घरमा गइयो होइन।
हजुर।
अनि त्यो ससुरालको, तर उहाँहरूसँग सोधेको कल्चर भनेको त्यो होलिका दहनको जुन होलिकाको आगो हुन्छ नि, पहिलो खाना होलीको दिनको आगो चुल्हो चाहिँ त्यो आगोबाट बाल्दो रहेछ उहाँहरू नवलपरासी रूपन्देहीतिर।
ए ए ए। नवलपरासीतिर। हजुर हजुर।
त्यो उहाँहरूको कल्चर छ भने मैले पनि त्यो छ।
अँ
जस्तै मैले भने नि त्यो आगोमा त्यो पूजा गर्नलाई त्यो ल्याएर मेरो हजुरबुवाले गर्नुहुन्थ्यो, त्यस्तै उता चाहिँ आगो खाना पकाउनलाई त्यो पहिलो त्यो होलीको दिनको आगो चाहिँ त्यो सम्मतको आगोबाट नै त्यो बाल्ने रहेछ।
अनि एउटा जुन छ नि हाम्रोतिर यो भिनाजु र सालीको होलीमा भिनाजु र सालीको, भाउजू र देवरको एउटा होली खेल्ने जुन परम्परा छ नि सुरुदेखिको, त्यो रमाइलो गर्ने, त्यो विषयमा चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर।
कतिको अनुभव गर्नुभएको हुन्छ?
अब त्यो त के हो भने होली भनेकै उत्सवको पर्व हो र तपाईँ आफ्नो मनको अशुद्धिहरूलाई के गर्ने भनेको त्यो विकारलाई नष्ट गर्नलाई त हो नि होली हो नि। अनि अब त्यो चाहिँ हामी जबसम्म खुल्दैनौँ, त्यो पनि जबसम्म हामी खुल्दैनौँ एकअर्कासँग भनेको आफ्नो मनका कुण्ठाहरू जबसम्म निकाल्दैनौँ तबसम्म हाम्रो त शुद्धि अशुद्धि त भित्र रहिरहन्छ नि त। मनको मानसिक बिमारी हुनेको कारण नै के हो, कुण्ठाहरू राख्नु। तपाईँ कुण्ठा निकालिदिनुहोस्, त्यो कुण्ठा निकाल्नलाई यो पर्व पनि हो। तपाईँले खुलेर खुलेर एकदम हाँसो हर्षोल्लासका साथमा मनाउने, बोल्ने, अब भाइचाराको पर्व।
भाइचाराको पर्व पनि हो।
अब सम्बन्ध कस्तो हुन्छ भने तपाईँ अरूको घरमा जानुहोस्, तपाईँ आफ्नो घरमा बस्नुहोस्, कस्तो हुन्छ फिलिङ, फरक हुन्छ नि त। अरूको घरमा तपाईँ कति डिसिप्लिन भएर बस्नुहुन्छ। सो कोही केटी चाहिँ अरूको घरमा आएको छ भने उसलाई कति समस्या होला नि, उसलाई बोलिदिने, उसलाई खुल्ने को हो त? देवरसँग अलिक खुलेर कोही त हुनु पर्यो नि जोसँग आफ्नो मनका कुरा होइन, त्यो स्वतन्त्र तरिकाले उसँग कुरा गर्यो।
खुलेर आज निष्फिक्री होली खेल होइन, तिमी आज स्वतन्त्र भएर गर।
साली ससुरालमा गयो भने कसले उसको कोसँग भनिदिने त?
हजुर। भिनाजुलाई अलिकति
सो त्यो सम्बन्ध बनाइएको छ, हामीले जिस्किने सम्बन्ध बनाएका छौँ।
जिस्किने, त्यसरी मनको कुरा मनको भन्न पाओस्, साथी सङ्गी जस्तै भयो।
जिस्किने किनभने उसँग जे पनि मनको कुरा भन्न पाओस्, नत्र भने त उसको मनमा कुण्ठा भएर ऊ बिरामी पर्छ। त्यही भएर त्यस्ता सम्बन्धहरू हाम्रो समाजले पहिले नै बनाइदिएको छ, जोसँग ठट्टा मजाक गर्न सकोस्।
हो। बनायो ठट्टा मजाक हो हुन्थ्यो एक्चुली।
र होलीमा स्पेसली त्यो त्योभन्दा सबभन्दा माथि हुन्छ, त्यो टपमा हुन्छ त्यो हाम्रो सम्बन्ध।
हुल्लासको माहौल। अँ।
र त्यो बेलामा हामी एकदम खुलेर एकअर्कासँग भिग्छौँ, कुरा गर्छौँ, जिस्किन्छौँ, हाँसो ठट्टा गर्छौँ, रङ लगाउँछौँ, रङ अबिर गर्छौँ।
त्यही त नि हो।
त्यो चाहिँ त्यो कोणबाट हो।
अँ, अँ। हजुर।
अब यसलाई विकृति रूपमा आएको छ, त्यो बजारले त्यो जे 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 हाम्रो संस्कृति छ नि, बजारले ठ्याक्कै टिप्छ अनि त्यसलाई विकृति रूप ल्याएर त्यो आफ्नो कुरा बेच्ने काम गर्छ क्या।
त्यही त। अँ। त्यही त नि, अहिले यो होलीको पनि विकृति कस्तो भयो भने पहिले हाम्रो यो सामाजिक पर्व जस्तै थियो कि हाम्रो टोल छिमेकमा जस्तो हामी केटाकेटी हुँदाखेरि अथवा युवाकालमा पनि 5-7 जना 10 जना जति टोलका आफ्नो दिदीबहिनी केटी साथी सहेलीहरू सबै जान्थ्यौँ।
हजुर।
जो जो घरमा भाउजूहरू हुनुहुन्छ होइन, सबैलाई रङ लाउने, आफ्नो जुन अग्रजहरू आमा बुवा काकी चाची सबैलाई चाहिँ खुट्टामा त्यो अबिर राख्दै ढोग्ने त्यस्तो चलन थियो। अहिले कस्तो भएछ भने परिवारमुखी होली भइसक्यो। त्यो टोल समाजमा जाने भन्ने त्यो हाम्रो आफ्नै गाउँघरमा पनि त्यो अलिकति कुम्चिँदै गएको छ। जस्तो एउटा म अहिले सम्झिरहेको छु, होलैया भन्ने शब्द कतिको सुन्नुभएको छ? हाम्रोतिर होलैया भन्ने हुन्थ्यो कि, त्यो होलैया भनेको त्यो एउटा ग्रुप हुन्थ्यो कि होलीमा गीत गाउँदै हिँड्ने, त्यसलाई त्यो होलैया भन्थ्यो कि हाम्रोतिर।
ए हाम्रोतिर
अनि त्यो ढोल मजिरा सबै ठुलै टिम हुन्थ्यो त, 15, 20, 25 जनासम्म पनि हुन्थ्यो कति बेला, पहिले पहिलेको कुरा।
मन्दिर गोरेर
अनि सबैको घर घर आँगन आँगन गाउँघरतिर अझै पनि हुनुहुन्छ होला, मैले धेरै भइसक्यो गाउँघरतिर, जनकपुरसम्मको चाहिँ म भन्न सक्छु किन म गइरहेको हुन्छु त्यहाँ। अनि त्यहाँ गएपछि पुरै त्यो होलीको गीत के एकदम फुल फोर्समा गाउने, खुब इन्जोय गर्ने, कोही त यतिसम्म कि आधा रातसम्म पनि त्यो होलैया दलले गाइदिने, गाउने, टोल टोलमा जाने, घर घरमा दलानमा जाने अनि गीत गाउने। उहाँहरूलाई पान सुपारी चाहिँ हाम्रो मिथिलाको संस्कृति अनुसार पान सुपारी दिएर रङ अबिर लगाइदिएर कसैको घरमा त्यो होलीको दिन पुगेको छ भने त्यो होलीको पकवानहरू खान पनि दिने, त्यसरी होइन। त्यो होलैया संस्कृति पुरै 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 हटिसक्यो अहिले मिथिलामा। त्यो अलिकति
हाम्रोतिर त अहिले पनि छ, अहिले पनि छ। होलैया त शब्द त के भन्छ भने छैन, तर के हुन्छ भने हामी हाम्रो यो भोजपुरी भाषी क्षेत्रतिर के गर्छौँ भने होली खेल्छौँ दिउँसो, बिहान चाहिँ मजाले रङले होली खेल्ने, रङले होली खेलिसकेपछि चाहिँ जब त्यो जुन होलैया भन्नुभयो नि त्यस्तै हाम्रो मण्डली टोली हुनुहुन्छ अनि उहाँहरू जानुहुन्छ घर घरमा, प्रत्येक घरको दरवाजामा गएर उहाँ गीत गाउनुहुन्छ, होली गर्नु, त्यसपछि अबिरको अबिर त्यो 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 हुन्छ।
चिन्तामा छ। हो, यति मजा आउँथ्यो नि है त्यो समयमा। अँ, अँ।
अनि त्यसपछि त्यो अबिरको होली सुरु हुन्छ, अबिर हुन्छ, अबिरको पुरै खेलिसकेपछि त्यसपछि राति जब पर्छ नि, राति भइसकेपछि उहाँहरू जुन ठाउँमा समत फुकिएको छ नि, समत जलाइएको हुन्छ, त्यो ठाउँमा गएर होली गाउनुहुन्छ। अनि होली गाएर त्यसपछि धुरा उडाउने के, त्यो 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 धुलोको होली हुन्छ।
होली गाउने। अँ, हजुर, धुलो पनि।
त्यसपछि धुलोको होली भएर सकिन्छ के माटोको, हो यो गरेर सकिने सकिने
माटोको पनि खेल्छन् कोही ठाउँमा चाहिँ, माटोमा पुरै त्यो चिक्नी माटोमा पुरै लोटपोट भएर त्यो आफ्नो जुन हुन्छ नि भिनाजुहरू आएको हुन्छ नि, पहिलो होली भन्नुभयो ससुरालीमा खेल्ने चलन अनुसार त्यो नयाँ आएको त्यो ज्वाइँलाई कि त्यो भिनाजुलाई लगेर त्यही त्यो पानीको चाहिँ त्यो के भन्ने त्यो चिक्नी माटोको त्यो घोल बनाएर त्यसमा डुबाइदिने त्यस्तोसम्मको होली।
माटो त नालीसम्म फालिदिने, नालीमा फालिदिने, त्यो गरिदिने।
त्यस्तोसम्म अहिले पनि होलैया भनेपछि त्यो संस्कृति हराइसक्यो। त्यो होलैया भनेको आज 2 दिन मात्रै होइन कि त्यो होली त्यो भनौँ न बसन्त पञ्चमीदेखि त्यो होलीको दिनसम्म त्यो होलैया हरेक द्वार द्वारमा जग्गामा।
बसन्त पञ्चमी सुरु भएपछि हाम्रोतिर गाउँघरमा हाम्रोतिर अब
अहिले त्यो होलीको दिनमा त्यही टोलका 10-15 जना केटाहरू त्यो बजाउँदै गीत गाउँदै अब घर घरमा जाने मन्जिरा बजाउँदै त्यो त्यसमा सीमित भयो भन्न खोजेको।
मन्जिराहरू बजाउने। अब म त गाउँ होलीमा गएको छैन, कति भयो छ कि छैन त्यो थाहा भएन होइन, तर म भइन्जेलसम्म, म जाने बेलासम्म एकदम राम्रो त्यो त्यो गाउने अनि त्यो होली खेल्ने त्यो
गाउँघरमा कता कतै होला होइन हजुर। अँ, अँ, अँ। हो, त्यो संस्कृति चाहिँ गजबकै थियो है साँच्ची। त्यो अझै पनि त्यो गीतहरूको त्यो झङ्कार छ नि, त्यो अझै पनि मेरो जस्तो कानमा बज्छ कि बेला बेला, र त्यो म खाना पकाउँदा अथवा कुनै बेला फ्री भएको बेला म त्यो गुनगुनाउँछु कि त्यो गीतहरू कतिसम्म हाम्रो उसमा बसिसकेको छ क्या हाम्रो।
हुन त म के गर्छु भने यहाँ काठमाडौँमा त्यस्ता टोलीहरू छन् त्यहाँ काम गर्ने हाम्रो तराईतिरको मान्छेहरू, टोलीहरूलाई म बोलाउँछु अनि हामी त्यो त्यही जे जे काम हुन्छ नि त्यहाँ त्यस्ता ग्रुप चाहिँ बोलाउँछ अनि उनीहरू होरी गाउनुहुन्छ, उहाँ होरी गाउनुहुन्छ अनि होरी गाउनुहुन्छ, त्यस्तै त्यो झाल मन्जिरा बजाएर होली गाउने अनि त्यो कल्चर चाहिँ हामी जोगाउनलाई कमसेकम गरिरहेको हुन्छौँ।
हजुर हजुर हजुर। हजुर हजुर हजुर। अँ। हजुर हजुर हजुर।
अब 1-2 वर्ष चाहिँ गरेको छैन, फेरि कन्टिन्यू गर्ने सोचमा छु।
अब गर्नु छैन। अनि एउटा सोध्न मन लाग्यो कि आनन्दजी, यो भाङ र होलीको के सम्बन्ध छ भन्नु त? यो भाङ
तपाईँले भाङ र गाँजालाई बुझ्नुहुन्छ भने त्यो साइन्टिफिकल्ली हाम्रो लागि औषधि हो होइन।
एकदमै सीमितमा।
त्यसको एउटा सीमित मात्रामा लिनुहुन्छ भने तपाईँको शरीरका केही कुराहरू जुन तन्तुहरू छ त्यसलाई रिएक्टिभेट गर्ने कुरा काम चाहिँ गर्छ उसले, तर त्यसको मात्रा चाहिँ सीमित हुनु पर्यो। त्यही भएर पनि हाम्रो ऋषिमुनिहरूले त्यसलाई प्रसादको रूपमा एउटा सीमित रूपमा लिनुहोस् भनेर यो बनाइदिएको हो।
हजुर
त्यो चाहिँ त्यो लिनु, जस्तै शिवरात्रिमा यो लिनु, यो लिनु, यो टाइम बनाइदिएको छ।
हजुर हजुर।
अनि त्यो टाइम फ्रेममा त्यो लियो भने हाम्रो शरीरको लागि औषधि हो।
टाइम बनाइदिएको औषधि
अब हामीले त्यसको बहानामा चाहिँ लागु औषध अब सेवन गर्ने त्यो गर्नेतिर लाग्यो भने फेरि त्यो विकृति हो, त्यो बिगार्दै जान्छ।
विकृतितिर जान्छ।
तर त्यो त्यो सीमितता एउटा यदि लिमिटेसनमा गरेको छ भने त्यो औषधि हो, त्यो बनाएको पनि त्यसैको लागि हो, नत्र भने कसैले त्यो परापूर्वकालदेखि आउँदैन थियो त्यो। किनभने कि एउटा त्यो समयको जुन वसन्तको शरीरमा पनि अलग किसिमको तपाईँ उल्लास हुन्छ के, तपाईँको सेल्सले त्यो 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 समयको हावा, त्यो समयको त्यो त्यो हेर्नुहुन्छ भने वातावरण नै अलग किसिमको हुन्छ, त्यो उत्सवमय आफ्नो शरीर पनि एकदम पुलकित हुन्छ।
हजुर हजुर अँ। अलग किसिमको पुलकित पुलकित हुने भनौँ न एउटा कुरा। अँ।
अनि त्यो त्यो समयलाई झन् उत्सवमय बनाउनलाई त्यो भाङको असरले झन् त्यसलाई प्लस गरिदिन्छ भाङ।
हजुर अँ।
त्यो त्यो गर्नुपर्ने रहेछ। तर हामी त त्यसलाई बच्चैदेखि त्यो ग्रान्ड न्यारेटिभ एउटा नराम्रो कुरा हो भनेर होइन, बच्चामा त्यो कुसुमा भन्छ कि हाम्रोतिर दुध भाङ र त्यो सबै मिलाएर कुसुमा बनाउँदो रहेछ, अनि त्यो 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 खाइएछ होइन।
अँ। खानु भएको छ कि छैन? दुध मिस अँ कुसुममा हो, हाम्रोतिर पनि भन्छ। खानु भएको छ?
यो एकचोटि हामीले सर्वोच्च अदालतमा 3-4 साल अगाडि सर्वोच्च अदालतमा मधेसको होली मनायौँ हामी मधेसका वकिलहरू मिलेर सर्वोच्च अदालतमा।
हजुर हजुर। अँ हजुर।
किन नगर्ने, अहिले सरस्वती पूजा पनि हामी त्यहाँ गर्छौँ सर्वोच्च अदालतमा, अनि र त्यसपछि होली मधेसको होली पनि गर्ने नि त त्यहाँ गऱ्यौँ।
ए हजुर अँ, धेरै राम्रो। अँ अँ
अनि त्यो बेलामा भाङ बनायो क्या, त्यो त्यही कुसुमा बनायो, अनि सबै वकिल साहेब जज साहेबहरूलाई सबैलाई खुवायौँ।
हजुर हजुर। अँ अँ।
एक साल रमाइलो भएको थियो, त्यो बेला पनि खाइएको थियो, माहौल एकदम रमाइलो भएको थियो, सबैले एकदम एप्रिसिएट गर्नुभएको थियो, एकदम एप्रिसिएट गर्नुभएको थियो।
के माहौल के भएको थियो त त्यसपछिको? हजुर हजुर। अँ अँ।
तर एक दुईजना अब हुन्छ नि त्यो त्यही त्यही मात्रा अलिक बढी गर्नुभयो, त्यो मात्रा बढी गरेर अलिकति उच्छृङ्खल तरिकाले प्रस्तुत हुनुभयो।
पहिले लाग्नेलाई अँ। हजुर।
त्यसपछि हामी गरेनौँ, किनभने त्यो अलिक मर्यादित ठाउँ हो, मर्यादित ठाउँमा त्यो अब त्यो भाङको खुवाइसकेपछि एक गिलास दुई गिलास सबैले खानुभयो होइन, ठिक छ।
त्यो लाग्दो चाहिँ लाग्दो रहेछ तर धेरै अँ।
एक दुईजनाले के गरिदिनु भयो भने बढी खाइदिएर अशृङ्खल तरिकाले प्रस्तुत भइसकेपछि त्यो हामीले त्यो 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 कोर्टमा चाहिँ सुप्रिम कोर्ट फेरि त्यो बिदादेखि दिन परेको थिएन, तराईको बिदा थिएन।
अलि धेरै मिठो भएर त्यो अब होसमै होइन नि त। अँ। हजुर।
अनि त्यो दिन कोर्ट फुल कोर्ट भएको बेलामा चलिरहेको बेलामा हामी जज साहेबलाई वकिल साहेबहरूलाई सबै सर्वोच्च अदालतमा त्यो गरेका थियौँ। अनि त्यो बेलामा बनाएका थियौँ अनि सबैले खानुभएको थियो।
ए, मैले त खाना मैले खाइनँ होइन कहिले पनि, तर मेरो बुवा पनि यस्तो ड्रिङ्क नगर्ने। हाम्रो बुवा, मेरो बुवा चाहिँ सुब्बा हुनुहुन्थ्यो होइन, अहिले त बितिसक्नुभयो। अनि कहिले कहिले पनि खानु भएको थिएन, केही यस्तो बाहिरको यस्तो यो खाने प्रवृत्ति थिएन, हाम्रो घरमा कोही खानुहुन्थेन। अनि एक दिन झुकेर कुनै साथीकोमा जानुभएको थियो, त्यही दिन होलीको दिन। उहाँ होली पनि खेल्नुहुन्थेन कतिसम्म भने उहाँलाई त्यो कलरको एलर्जी हुने के, अनि त्यो रङदेखि डराउने।
ए ए
त्यो उहाँ बुवा कहिले होली खेलेको हामीले देखाएको थिएनौँ बच्चामा, उहाँ चुप लाएर बस्नुहुन्थ्यो। हामी पुरै मम्मी चाहिँ फेरि उन्मुक्त होली खेल्ने, पुरै टोल छिमेक सबैमा गएर पुरै रङ खेल्नु। उहाँ आउँदा त पुरै मान्छे नै नचिनिने के, पुरै रङ यस्तो कलर हुन्थ्यो पहिलेको त, त्यो रङ 4-5 दिनसम्म नछुट्ने होइन, त्यस्तो पुरै साडी पुरै भिजेको छ टाउकोदेखि पुरै होलीको त्यो बाल्टिनमा घोलेर रङ खेल्ने हाम्रोतिर तराईतिर चलन होइन, त्यस्तो सराबोर भएर आउने। तर बुवालाई एउटा यस्तो एउटा यति कलर पनि नलाग्ने। अनि त्यो साथीको घरमा त्यो मारवाडीहरू बस्नुहुन्थ्यो हाम्रो छेउमा त्यो, अनि एकदमै फोर्सफुल्ली बुवालाई बोलाउनु भयो साथी भएर, यसो आउनु यसो पुवा सुवा खाने भन्ने जानुभयो, त्यो खुवाइदिनु भएको छ। त्यो उहाँले चाहिँ पुवामा चाहिँ भाङ मिक्स, त्यो पुवाको जुन घोल हुन्छ नि त्यसमै भाङ मिक्स गरेर पुवा भाङको बनाउनु थियो, बुवाले खानु भएछ कि त थाहा पाउनु भएन।
ए ए ए ए ए
त्यो दिन बुवा त्यो घर आएपछि होइन त्यो बुवाको ताल नै अर्कै क्या, त्यो पुरै टोल छिमेकमा गएर होली खेल्नुभयो त्यो दिन।
ओहो ल एलर्जी सक्यो।
त्यो सम्झिन्छु क्या त्यो दिन चाहिँ हामी सबै छक परिरहेको कि त्यो किन खेल्न थाल्नु, त्यो मम्मीले थाहा पाउनु भएछ कि उहाँले भाङ खुवाएको होला भनेर पक्कै, किनभने उहाँको पुरै पुरै त्यो बडी ल्याङ्ग्वेज नै अर्कै, त्यो यति खुसी बुवालाई मैले कहिले देखाएको थिइनँ त्यस्तो। त्यो पब्लिकली धेरै त्यो अलि रिजर्भ खालको नेचर कि मेरो बुवाको। अनि बुवा चाहिँ एकदम उन्मुख भएर होली खेल्नु भएको छ, जसले भाउजू भनेर बोलाउन बोल्नुहुन्थेन कि दुई शब्दभन्दा धेरै बोल्नुहुन्थेन, जिस्किने त परको कुरा। उहाँलाई पुरै गएर रङ दलेर त्यो त्यत्तिकै पानी, अब कलर कहाँ भेट्नु होस् त थिएन, त्यो बाल्टिनको पानी त्यत्तिकै खन्याइदिएछ। त्यो फर्स्ट एन्ड लास्ट बुवाले होली खेलेको त्यही देखाएको छु हामीले।
भाङको इम्पोर्टेन्स त थाहा पाइसक्नु भएको छ, भाङको कति इम्पोर्टेन्स छ, कति खुल्नु भयो होइन, त्यो रिजर्भ बस्ने मान्छे चाहिँ कति खुल्दो रहेछ।
त्यो मान्छे कति फुल्नु भएन त्यस। अनि लास्टमा बुवालाई लगेर मम्मीले सुताइदिनु भएको रहेछ, त्यतिसम्म गर्नुभयो कि। त्यो पछि त्यो भाङको भनेपछि त्यो साइड इफेक्ट नै भन्नु पर्ला नि होइन। त्यस्तो त्यस्तो अनुभवहरू छ कि राम्रो हाम्रो टोलमा त्यस्तो धेरै।
अब त्यो त्यो राम्रो पक्ष पनि हो नि त, राम्रो पक्ष पनि हो नि त, राम्रो पक्ष पनि हो नि।
त्यो दिन अब खाने चलन पनि हुन्छ अलिकति, त्यो स्वतन्त्रता हुन्छ खाने खेल्ने कुराले लिएर, किन बन्देज हुँदैन भनेपछि त अब त्यो ड्रिङ्कहरू गर्ने पनि छैन, त्यो खाएर त्यतिकै मात्तिएर हिँड्नेहरू पनि थुप्रै देखाएको छौँ हामी तराईमा आउँदाखेरि। त्यो बाल्यकालको होलीको त अनुभव नै छुट्टै के, त्यो काठमाडौँमा त त्यो कहाँ पाउनु तर प्रायः घर पनि आफ्नो ससुराली पनि गएर माइत घर पनि यता माइतीतिर पनि गइरहन्छु म होलीमा।
ए
र त्यो पहिले जस्तो जुन जुन बाल्यकालको जुन अनुभव छ नि जो त्यो चाहिँ अब आउँदैन बिहेपछिको।
अब त्यो त समय गइसकेपछि आउँदैन, तर हाम्रो कल्चरलाई कमसेकम प्रिजर्भ गरेर राख्नुपर्छ र हाम्रो कल्चरलाई चाहिँ प्रिजर्भ गरेर राख्नुपर्छ र त्यो चाहिँ कमसेकम अब हामीले खेलेको कुराहरू त्यो त्यसका इम्पोर्टेन्सहरू पनि बताउँदै गयो भने।
त्यो समयले पनि हुन्छ। तर त्यो स्मृतिमा चाहिँ त्यो स्मृतिमा चाहिँ त्यो हजुर एकदमै हो। म त अहिलेको बच्चाहरूलाई पनि इन्जोय गरेको देख्छु कि अब हामीहरू यहाँ काठमाडौँमा के भयो भने अलिकति सीमित भयौँ होइन, अब ऊ भयो कि त्यो अपार्टमेन्ट सोसाइटी भयो, आफ्नो आफ्नो घर घरभित्रैको एउटा।
हजुर।
तर अहिलेको पनि बालबालिकाहरूमा त्यो होली खेल्ने उत्साह चाहिँ म देख्छु कि मेरो बच्चाहरूमा पनि। अब उहाँहरूले बच्चाहरूलाई गाउँतिर चाहिँ फर्काउनु पर्यो, जाउँ गाउँ फर्कौँ भन्ने पनि पर्व त्योहारमा होइन, त्यो सन्देश पनि अब हामीले दिनु पर्यो।
पोहोर साल परार साल चाहिँ मैले त्यो म जुन ठाउँ टुट एरियामा बस्छु नि, धोबीघाट एरियामा, त्यो एरियामा हामीले त्यो होलिका दहन नै गऱ्यौँ। त्यो होलिका दहनको दिनमा सामूहिक रूपमा त्यहाँ बस्ने टोलका मान्छेहरू, त्यहाँ अब पहाडी समुदायको मान्छेहरू पनि आउनुभयो, के हुँदो रहेछ मजाले आएर सोध्नुभयो, सबै त्यसमा पार्टिसिपेट हुनुभयो, सबै परिक्रमा गर्नुभयो।
ए राम्रो।
त्यो होलिकालाई परिक्रमा हामी जे जे गऱ्यौँ उहाँहरू सामूहिकता त्यहाँ होइन, त्यहाँ हामी जान नसकेर यहाँ कमसेकम त्यहाँ होलिका दहन गऱ्यौँ जुन टोलमा बसिरहेछ।
हो हो, जान नसके पनि यतै ल्याउँ भन्नुभयो अब। हजुर हजुर, आफ्नो कल्चरलाई जहाँ छौँ त्यहीँ हो।
पहिला पहिला टुँडिखेलमा पनि होलिका दहन गरियो, कहिले सानेपाको राम मन्दिरनिर अथवा थापाथलीमा पनि गरियो। अब सकिएन यहाँ आउन भने त्यो टोलमै पनि गऱ्यो र त्यहाँको टोल छिमेकको मान्छेहरू हामी यस्तो कार्यक्रम गर्दैछौँ आउनुहोस् भनेर उहाँको वडा अध्यक्षदेखि लिएर सबै आएर त्यो बुझ्नुभयो, त्यो कल्चर बुझ्नुभयो।
हजुर त्यही त नि, हो हो।
अनि यसलाई रेप्लिकेट गर्ने, यो रहेछ, यो कारणले रहेछ, नबुझिएको मान्छेले बुझाइदिने।
हजुर हजुर हजुर।
र त्योबाट के भयो भने बच्चाहरू त्यो बुझ्यो नि त, ट्रान्सफर भयो नि त त्यो कल्चर हामीलाई मूल त्यो इम्पोर्टेन्स रहेछ क्या।
हजुर हजुर, त्यही त नि, हो, कति कुरा बुझ्न सक्यो है साँच्ची।
त्यो कमसेकम जान सकेन भने त्यो गर्नुपर्ने रहेछ।
अँ हो।
र नयाँ जेनेरेसनको मान्छेले अब त्यो बुझ्यो भने त्यसका इम्पोर्टेन्सहरू उहाँसँग त अब उहाँहरूसँग धेरै मिडिया रिसोर्सहरू छ बुझ्नलाई, मात्र भनिदियो भने उहाँहरू खोजेर पनि बुझ्नुहुन्छ।
हजुर। यहीँ त गर्ने नै हो, तर हाम्रो बच्चाहरूलाई चाहिँ गाउँ पनि फर्काउँ भन्ने पनि छ कि मेरो एउटा इच्छा चाहिँ, हार्दिक इच्छा।
हो, त्यो छ भने त त्यो त झन् राम्रो।
हाम्रो बच्चाहरूलाई यसो पर्व त्योहारहरूमा, छठमा, होलीमा आफ्नो गाउँ आफ्नो संस्कृति त्यो पनि सिकाउँ होइन।
म त सुरु गरेको छु, म 20 वर्ष चाहिँ यहाँ कल्चरलाई, हाम्रो कल्चरलाई यहाँ ल्याएर मनाउने त्यो गर्ने अभियानमा लागेँ। म बिस्तारै अब यसपालि छठमा गएँ, फेरि होलीमा बिस्तारै बिस्तारै म अब बच्चाहरूलाई लिएर उनीहरूलाई सिकाउने, त्यो हाम्रो गाउँ के रहेछ के रहेछ भने त्यो सिकाउने मेरो
हो, उतातिरको होली त्यो एउटा मेमोरी पनि होस् होइन, संस्कृति पनि चिनोस् भन्ने हुन्छ।
हो।
अरू आनन्द एकदम खुसी लागिरहेको छ मलाई कुरा गर्दा।
ल ल ल अब तर पनि अब किनभने कि यो अनुभव पनि साटासाट हुने भयो, कल्चरली पनि अनुभव साटासाट हुने रहेछ
अरू केही छ कि मलाई यो त जति बोल्दा पनि हाम्रो चित्त हुँदैन, भर्दैन, मन भर्दैन। हजुर हजुर एकदमै। मैले पनि यो भोजपुरा क्षेत्रमा होइन, वीरगन्जमा कसरी होली खेल्नुहुन्छ धेरै कुरा मैले जान्ने मौका पनि पाएँ। हाम्रो मिथिलातिरको पनि अलिक धेरै त हाम्रो कल्चर फरक छैन, उस्तै हो, तर तैपनि घर घर अलिकति समान।
होइन। कल्चर फरक छैन, त्यो उस्तै हो। ठिकै छ, आज कुराकानी भयो, फेरि कुराकानी गरिराख्ने गरौँला।
हजुर हजुर, एकदमै एकदमै।
र आजलाई हामीलाई लाग्छ कि के गरौँ, समापन गरौँ, फेरि पनि भेटौँ, फेरि पनि कुरा गरौँ, यस्तै मिठो रमाइलो गफगाफ गरौँ।
अब समापन गरौँ होला होइन। हजुर एकदमै, हजुर हजुर, एकदमै एकदमै।
अनि एकअर्काको कल्चर, एकअर्काको भाषा र एकअर्काको संस्कृति भावना साटासाट भएपछि धेरै कुरा बुझ्दो रहेछ र मान्छे परिपक्व हुन्छ क्या।
एकअर्काको भावना पनि साटासाट गरौँ। हजुर एकदमै स्योर, एकदमै।
त्यो भइसकेपछि एउटा मान्छेमा परिपक्वता आउँछ।
हो हजुर
किनभने यो यस्तो पनि हुँदो रहेछ भने उसले इजी लिन्छ, इट्स कि लिन्छ, नत्र भने यस्तो लुगा नै देखाएको छैन भने ए यस्तो पनि लुगा लाउँछ भनेर हुन्छ, देखेको हुन्छ भने ए यस्तो हुन्छ भने इजी लिन्छ, अनि आफूमा परिपक्वता आउँछ।
हजुर हजुर हजुर, त्यही त नि हो।
ल, धेरै धेरै धन्यवाद, मिठो कुराकानी भयो है, धन्यवाद।
एकदमै एकदमै धन्यवाद आनन्दजी, हस् धन्यवाद।